बुढाले कि अब बल्ल बल्ल गयो कि नयाँ बेहुली थुतुना टोकिदियो होला अनि मास्क लगाए कि भनेको। के भन्नु
टोकेकै हो,
उहाँले नै देख्नु भएको होला।
अब जोसमा टोकिदियो होला अनि मास्क लगाएको
छैन नि सर, विकल्प छैन र अरू। मलाई मन परेन छोराले यसो गर्यो भनेर कानुनीमा जान सकिन्थ्यो, मिडियाहरू छ अहिले, युट्युब छ, हरेक सामाजिक सञ्जाल छ होइन, जान सकिन्थ्यो। छोराले हेला गर्यो भनेर अर्कै केटासँग बोलिहाल्नुपर्छ त? त्यस्तै मन थियो भने त डिभोर्स गरेर बोल्दा भइहाल्थ्यो त।
माया लाउनु भएको थियो, प्रीति गाँच्नु भएको थियो तपाईँहरूले होइन, त्यो माया नछुटोस् नटुटोस् हाम्रो सबैको कुरा हो र त्यो निर्णय नलिनु होला। अघि म एकदमै डराएँ किनकि यस्तो घटना धेरै घटिरहेको छ होइन। यही तपाईँहरूकै कुरा गर्दा गर्दै एउटा तपाईँले कुवेतमा लाइफमा झुन्डेर मरेको हेर्नुभयो टिकटकमा, निरु बेबी यस्तै प्रेम पिण्डमा फँसिएर उहाँले आत्महत्या गर्यो। हो, त्यही भएको कारणले तपाईँको माया यहीँ छ। हो
मैले भनेकै हो, मैले त त्यो केटाले तँलाई फसाएको, त्यसले ट्र्याप पारेर लगेको छ भने म तँलाई स्वीकार्छु, तर त्यसलाई सजाय कति वर्षको जेल हुन्छ, सजाय हुन्छ, त्यसलाई जेल सजाय हुन्छ कि के हुन्छ, चौकी पुलिस चौकीमा गएर त्यसलाई कानुनमा दायरामा अडाउन सक्दैछ भने म तँलाई जति बेला पनि अहिले पनि सबैको सामने लिएर जान्छु।
एकदमै
के भन्छ
अब
म बस्दिनँ नि त उहाँसँग।
नबस्दिनँ अरे त
पहिला
होइन, उहाँसँग होइन हो, त्यो परकोसँग चाहिँ नबस्ने अरे, परको त्यो उयोसँग के अरे त्यो दस कन्यासँग, कन्यासँग टिकाराम,
चाहिँ नजाने अहिले टिकाराम चाहिँ हो त्यसको नाम,
दस कन्या अरे।
टिकाराम
अनि यत्रो हप्ता 10 दिनमै रहर पुगिहालेको त, हप्ता 10 दिनको लागि बिहे गरेको थियौ।
अनि त्यो कानुनी
मोबाइल निकालेर हेर्नु त, त्यो केटा यो भिडियो कलमा बोलिरहेछ होला त्यहाँ, हेर्नु त, यसले मोबाइल हेर्नु त यसको पहिला।
आउँछु भनिरहेछ त, भोलि आऊ खोटाङतिर छ, भोलि आउँछु भनिरहेछ।
गर्नु त पहिला त्यो केटालाई भिडियो कल बनाएर सुनाइरह होला यसले।
उता लुकाएर आइरहेछ।
त्यो मोबाइल हेर्नु त, मोबाइल हेर्नु त, यसले त्यहाँ भिडियो कल गरेर त्यो केटालाई सुनाइरह
यहाँ सुन्नु सर, तपाईँलाई पक्का पनि आफ्नो दुईटा बच्चा छ, आफ्नो श्रीमतीलाई त एकदमै माया लागिरहेको होला होइन? माया त हुन्छ नि, माया हुन्छ।
नबस्ने भन्दैछ।
कोसँग?
भाइसँग नबस्ने अरे।
अघि अफ क्यामेरा भन्दै हुन्थ्यो मेरो जे भए पनि मेरो श्रीमान हो, त्योपट्टि मेरो बच्चा छ दुईटा।
छोरा छोरी दियो भने म पालेर बस्छु, तर उसँग म बस्दिनँ, किनकि उसले मलाई पहिले नराम्रो नगर्दा त रन्डी राडी भालु नि त गाईघाटमा बसेर आइछ। सुन्नु न पहिला मेरो कुरा चाहिँ, भन्दाखेरि त
त्यो त हामीलाई पनि भन्छ बुढी भइसक्यो यत्रो
म हिँडेको भनेर नाम चलिसक्यो त
केस खुलेर यहाँ सेतै भएर भन्छन्, भन्न छोड्दैन।
किनेको छ त्यो पनि उसकै नाममा पास गर्न।
मैले मेरो नाममा पास गर्छु भनेको थिइनँ, छोरा यहीँ हुनुहुन्छ सोध्नु।
विश्वासले गर्दाखेरि तिम्रै नाममा पास।
मेरो नाम चाहिँ केमा गर्नुहुन्छ त फेरि?
मसँग पैसा मागेर तिम्रो नाममा गर्दा
मेरो चाहिँ न नागरिकता छ न केही छ, केबाट गर्नुहुन्छ?
बुवालाई उ गरेछन् के, बुवाको नाममा पास गरेछन् होइन भनेदेखि हेर तिम्रो नाममा कति पैसा पठाएछ।
मेरो नाममा लु देखाउनु।
नाममा त पठाएको छ नि यहाँ हेर।
हो त्यसो भए उहाँ छोरालाई सोध्नु, भाइलाई सोध्नु नि त, भान्जालाई सोध्नु के गरेको।
यहाँ सुन्नु, तपाईँको श्रीमानसँग भिडियो कल नबोलेको कति भयो तपाईँ नहेरेको श्रीमानलाई?
हेरिरहेको छु, हिजो पनि हेरेको, अस्ति पनि हेरेको।
ए तपाईँसँग त सधैँ हेरिरहेको रहेछ तपाईँलाई त।
बोलिरहेको छु।
हेरिराख्नु
सर, मैले हेरेको भनेको मलाई भोइस रेकर्ड मात्र पठाइरहेको थिएँ, तर मैले फोन गर्दाखेरि फोनै उठाउँदै थिइनँ।
तपाईँको श्रीमतीको अनुहार हेर्नु भएको थिएन? तपाईँको लु अहिले हेर्नुहोस्, अहिले त हेर्नुभयो होला नि।
यहाँ हेर्नु न, बोलेको नबोलेको
हेर्नु, राम्रो हेर्नु, रेकर्ड गर्नु, हेर्नु न श्रीमानलाई। ए अघि पनि हेरेको?
लु श्रीमानलाई पनि हेर त,
लु श्रीमानलाई हेर। ए अघि हेरिसकेको?
अघि पनि हेरेको खोइ के थाहा मलाई।
हेर्नु।
भिडियो कल गरेको छ?
यहाँ सब भिडियो कल, अहिले यहाँ भिडियो कल गर्नु जहिले तहिले बोल्नु।
पुरानो फोन के काम?
ल अब
अन्त धीरेले किनिदिएको त पुरानो भयो, यो विदेशबाट।
ल एकछिन कुरा गर्नु श्रीमानसँग।
छैन।
बोल्नु एकछिन, बोल्नु सर, एकछिन बोल्नु श्रीमतीसँग। एकछिन न बोल्नु दिउँ न, एकछिन बोल्नु सर, चन्द्र सर।
जबरजस्ती स्वीकारेको भन्छु उसले। भोलि भइहाल्छ नि जबरजस्ती।
ल हेर्नु त, ए बोल्नु श्रीमानसँग। तपाईँ नबोल्नु, अब उहाँहरूले भोलि अब उहाँहरूको
कोही नबोलिदिनु उनीहरूको।
ल बोल्नुहोस् सर, बोल्नु न, साउन्ड केबाट सानो गर्नुभयो?
कानमा बोल्नु
होइन, म बोलिरहेको छु सर, बोलिरहेको छु। अब ठिकै छ, अब के गर्न खोजिरहेछ, कसो गर्न खोजिरहेछ। अनि मैले मम्मीहरूलाई अब चलाउन पैसा दिएको पनि यही मार्फत दिएको पैसाहरू पनि निकालिदिनु पर्यो यसले भर्खरै।
अरू चलाउन दिएको पैसाहरू पनि यसले निकालिदिनु पर्यो। मेरो कम्तीमा पनि 80-90 हजार रुपियाँ पैसा छ, त्यो पनि यसले निकालिदिनु पर्यो।
कुन मुखले 80-90 हजार रुपियाँ भन्नु छ? मेरो नाममा आएको छ पैसा, भन्नु न उनीहरूलाई नै, के मलाई भनिराख्नुहुन्छ? मसँग कोही सम्पर्कमै छैन त मलाई किन माग्नु?
तेरो मार्फत दिएपछि तैँले निकाल्नु परेन।
अब दिन्छन् होला नि, मैले भन्दै
अब अर्काको ओछ्यान पल्टाउनेले तिर्छ होला नि त। अब चलाएपछि त यस्ता बाल बच्चा छन्, मैले नि खुवाएर हुर्काउनु पर्छ, मलाई चाहियो नि त नि। अहिलेसम्म 1 रुपियाँ पैसा मैले खोजेको थिएन।
हालिदिन थालेकी थिइस्, कहिलेदेखि बोल्न थालेकी थिइस् त?
म विदेशमा भएर त्यसलाई विदेशमा पैसा पठाइदिएँ क्या, तपाईँले पठाएर फेरि थोरै पैसा पठाइदिनु भएको थिएन मलाई।
यहाँ त्यो भोइस रेकर्ड उहाँ हजुरहरूसँग छैन कि क्या हो?
एकछिन उहाँ बोल्नुहोस् न, अनुहार हेरेर बोल्नु न हौ, किन लजाउनु भएको? अनुहार हेरेर बोल्नु।
हजुर
बोल्नुहोस् सर, बोल्नुहोस्।
यसको अनुहार पनि खै के हेर्ने र होला र सर, अब यसको अनुहार पनि
त्यही अनुहार राम्री लागेर पहिला बिहे गर्नुभयो, अहिले चाहिँ नहेर्ने तपाईँ।
यसले चाहिँ उ गरेकी नि, यसले चाहिँ धेरै मेरा छोरालाई धेरै नै उ गरेकी हो क्या।
ए अँ के हो, मैले नै गरेको।
कि बोला झुन्डेरै मर्छु आन्टी, तपाईँको घरमा आउन पाइनँ भने झुन्डेरै मर्छु भनिस् तैँले, होइन भने होइन भन्। तेरो त चारैतिर कोठी भएको ओठ नबजा।
आफ्नो रेखा थापा जस्तो बुहारीले त्यस्तो नभन्नु, यस्तोमा रेखा थापा
रेखा थापालाई दुनियाँले नि भुवन केसी आएर लगेछ भालुले।
नथुक्नु है। बोल्नु बोल्नु। ल सर के छ अब तपाईँले के गर्ने? आफ्नो श्रीमती चाहिँ यहाँ आफ्नो आमा चाहिँ दिदी फुपूहरू को को काका काकीहरू आउनुभएको छ, उहाँहरूलाई दिएर हामी पठाउनु कि के गर्नुपर्ने? लु भन्नुहोस्, यहाँ क्लियर कुरा गर्नुहोस्।
त्यस्तो अब केही होइन, त्यो केटालाई यसले केटो लिएर आएकी छ, त्यो केटालाई के नभए पनि त्यो केटाको बाउ आमा आफन्त जो छ त्यसलाई भए पनि बोलाएर मेरो फुपू मेरो आमा र
बेइज्जत हुन्छ भनेर उसका परिवार कोही ल्याएकी छैन।
स्वागत गरेर पठाइदिनुहोस्।
यो बच्चालाई देखाउनु पर्यो नि त।
एकछिन एकछिन, त्यतिन्जेलसम्म त अब तपाईँको त्यो केटा यहाँ आइन्जेलसम्म त समय धेरै लाग्छ, अब आज आइपुग्ने सम्भावना छैन। त्यतिन्जेलसम्म त तपाईँको श्रीमती त लिएर राख्नु पर्यो त तपाईँहरूले नै।
हामीलाई के थाहा छ?
अनि कहाँ हो? सर
उसको बाउ आमा होला नि त, त्यो केटाको बाउ आमा होला नि त, त्यहाँ इटरीमा अरे घर यसलाई थाहा होला नि त, यसलाई बाउ आमाहरू थाहा होला।
इटरीकै हो र त्यो?
पनि बोलाएर एकजना मान्छेलाई जिम्मा लगाइदिएर पठाइदिनु पर्छ
यहाँ कोठा भाडा लिएर बसेकी अरे।
इटरीकै हो र त्यो केटा?
होइन, बाक्सिला।
कहाँ बाक्सिला भनेको चाहिँ? खोटाङबाट कहाँ? खोटाङबाट अहिले आउने कुरै हुँदैन।
ठाउँमा बस्दैन रे यिनीहरू सर।
सुषमालाई सबै थाहा छ क्या, यहाँ उसलाई फोन गरौँ न।
सुषमा भन्नाले को सुषमा?
हाम्रो मेरो भतिजी, मेरो जेठाजुकी छोरी।
फोन गर्नु।
कोठा भाडामा बस्छन् अरे, के भन्ने ठाउँमा चाहिँ इटरीमा कोठा भाडामा बस्छन् अरे।
बोलाउनु न त आउँछ भने तपाईँहरू त्यसो भए भनिरहेको छु त उसले म भोलि आउँछु भनेर। अनि उहाँहरूलाई त भनिरहनु भएको छ त भोलि आउँछु भनेर।
होइन, नबोल्नु,
तर म सोचिदिएर
आवेशमा नआउनु, आवेशमा।
भोलि आउँछु भनिरहेको छु।
सोझी देखेर राम्रै बोला भन्छ, राम्रो मुखले भन्दा पनि
भोलि आउँछु भनिरहेको छ।
गाडीमा चढ्छु कि ए मिडिया लाउन खोजेकी छेस र त के गर्दैछस्? तेरो थुतुनो लुचिले
नलुच्नु न मान्छे, आफ्नो थुतुनो किन लुच्नु?
गुन्डिनी
गुन्डिनी नभन्नु है, अब अलिकति नभन्नु।
पठाइदिएको हो।
सर अब के गर्नुपर्ने भन्नुहोस् लु।
सर केही नगर्ने, यसको आफन्त यसले नै भनेकी छ, यो यिनीहरू कोठा भाडामा बस्छन्, बाउ छ एउटा नन्द छ भनेर यसले नै भनेको छ। त्यो नन्दहरू इटरीमा बस्छन्, कोठा भाडामा बस्छन्, म राति पुगेको, मैले टिका पोल्थी पनि गरिसकेको भनेर यसले भनिसकेको छ।
अनि भोलिसम्म आउँछु भनेको छ त के गर्नु?
यसलाई बोलाउनुको लागि
रातभरि बच्चाहरू रुन्छ, तेरो बाउले खुवाएर यहाँ राखिदिन्छ।
हेरेर पठाइदिनु।
नानीहरू रातभरि रुन्छ नानी।
घाम आयो।
मलाई हेर्नु त, मलाई
पछि गएर छोराछोरीको बेइज्जत हुन्छ, यस्तो गर्नु हुँदैन
दिदी बहिनी छन्, कसैको घरमा म आउन पाएकी छुइनँ, एउटा बहिनीलाई हत्या भइरहेको।
ल अब यहाँ श्रीमानलाई भन्नु, अब के भन्नुहुन्छ लु भन्नु तपाईँले, अब अन्तिम समय लु भन्नु, के गर्ने लु भन्नु।
उसले भनिरहेको छ भोलिसम्म आउँछु भनेर,
भोलि समय अब भोलि समय कहाँ हुन्छ? भोलि समय उसलाई चाहिँ कहाँ राख्नु? एकछिन हो, तपाईँ रुपी जस्तो किन बात हुन्छ? रुपी जस्तो।
चिल र रुपी यस्तो च्याङ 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 गर्नु कुरा गरिरहेछ।
भेटेर डेमकडेम दिन पर्ने थियो केटा र केटीलाई नि राखेर
कहाँ त्यसरी मान्छेलाई कुट्नु पाइन्छ?
होइन, अब अहिलेको झिकाउनु पर्यो।
यहाँ सुन्नु सर, यहाँ सुन्नु सर, कहाँ भोलि पर्सि मात्रै भोलि कहिले आइपुग्छ? अनि यो तपाईँको श्रीमती चाहिँ कसको अन्डरमा राख्नु, कहाँ राख्नु भन्नुहोस्?
सबै ज्याकेटमा सबै हेर्नु त, अब ज्याकेट हेर्नु त।
सर यसलाई मैले भनिगएँ नि सर, यसको बाबुआमाहरू, त्यो केटाको बाबुआमाहरू छ, अघि पनि त्यो केटाले भनिसक्यो मेरो बाबुआमाहरू त्यहाँ छन्, मेरो बाबाहरू फुपूहरू सबै त्यहाँ छन् भनेर अघि पनि बोलिसकेको छ त्यसले।
कुन ठाउँमा छ अरे?
यस्तो हो क्या सर, हामीले उहाँ यो कहाँ बस्छ, यो कहाँ खान्छ,
थाहा छैन। यसलाई सोध्नु न, यो केटीलाई सोध्नु त, यो केटीले सबै बोलिहाल्छ नि। यो गइसकेको छ, त्यसको घरमा पनि पुगिसकेको छ अरे। अनि
छ त हामीलाई
अब तपाईँको मुखबाट सुन्नु, अब तपाईँको दुईटा बच्चा रहेछ मसिनो मसिनो, तपाईँले अफ क्यामेरा पनि भनिसक्नु भएको रहेछ, तिमी बिना म बाँच्न सक्दिनँ, झुन्डेर पनि मर्न सक्छु, अहिले देवदास झैँ रक्सी खाएर दारू खाएर सडक सडक हिँडिरहेको छु भनेर तपाईँले भन्नुभएको रहेछ होइन, हामीले सुन्यौँ होइन। भोलि त्यस्तो ठुलो ठुलो घटना, यहाँ सुन्नु न मेरो सुन्नु, भोलि त्यस्तो ठुलो ठुलो घटनाहरू नघटोस्, किनकि है त्यस कारणले गर्दाखेरि अब तपाईँको श्रीमती तपाईँले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न यो फाइनल कुरा गर्नुहोस्। नानीहरू दुईजना सानो सानो नानीको अनुहार हेर्दा मलाई नै आँसु झरिरहेको छ मेरो आँखाबाट।
यस्तो नानी
तर अब यस्तो भएर गइसकेपछि, यत्रो भइसकेपछि स्वीकार्न त म मरिगए पनि स्वीकार्दिनँ सर होइन।
भोलि
मेरा नानीहरूलाई मैले पाए पनि, म सुख पाए पनि, म जस्तो अवस्थामा भए पनि म गर्छु। तर ठिक छ, यो बुढीले भनिदिनु परोस्, यो केटाले मलाई अपहरण गरेर लगेको, मलाई बलात्कार गर्न लिएर गयो, दिक्तेलको ठाउँमा लगेर मलाई बलात्कार गर्यो, यस्तो यस्तो गर भनेर त्यो केटालाई यसले केही गरी भने म जति बेला पनि स्वीकार्छु, जति बेला पनि मेरो बुढी भनेर मेरो छोराछोरी भनेर म स्वीकार्छु सर।
बुझ्नुभयो? तपाईँको श्रीमान, म भने अहिलेसम्म तपाईँको श्रीमानले एकदमै राम्रो कुरा गर्नुभयो होइन, तर
तँ चाहिँ एक करोड वास्ता के गर्छस्, उसलाई वास्ताको छैन, तँ चाहिँ एक करोड वास्ता गर्छस्, तँ यो जस्ती अर्की लिएर आउँछु भनेर हिम्मत
यस्ता भइसकेका मान्छेले भोलि बालबच्चा त मारेर फ्याँक्दिने बेर पनि लाग्दैन।
उसैले मारेर फ्याल्छु भनेर त उसले नै फ्याल्छ होला।
उसलाई गिल्टी फिलै छैन, यत्र छोराछोरी छोडेर त उसलाई माया दया छैन, तेरो चाहिँ माया गरेर बस्छ उसले।
तेरो मम्मी खोइ तेरो मम्मी खोइ, तेरो मम्मी खोइ भन् त, खोइ मम्मी।
बस्ने भए
बसे बसोस् नबसे नबसोस् केही छैन, तर यसले त्यो केटालाई जे होस् पुलिस चौकी हाल्छ र मलाई बलात्कार गरेको हो, मलाई यसले फसाएर लिएर गएको हो भन्छ भने म स्वीकार्छु ल।
त्यो त मिल्दैन सर, त्यस्तो त अर्कोलाई ब्ल्याकमेल गर्नु हुँदैन।
भाइ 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 सुन्नु न, एकछिन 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 नबोल्नु भाइ। त्यहाँ पनि खैला बैला मच्चेछ होइन। अब तपाईँ भन्नुहुन्छ त्यसलाई चाहिँ केस लाउने, त्यसलाई जेल लाउने, के आधारमा लाउने त?
यस्तो अब मेरी बुढी हो नि त, अब मेरी बुढी
हो कि तपाईँको बुढी हो कि तपाईँहरू के? ल ल यहाँ सुन्नु, तपाईँको जस्तो कुरा गरेँ मैले, तपाईँको बुढीले चाहिँ उसलाई चाहिँ त्यो विभिन्न खालको आरोप प्रत्यारोप लायो अरे, के तपाईँहरू चाहिँ बुढाबुढी भएर चाहिँ कसैमाथि चाहिँ कसैको जिन्दगीमाथि खेलवाड गर्नु खोजे हो र? होइन नि?
होइन।
अनि हो कुरो त्यो आउँछ क्या, तपाईँको श्रीमती यहाँ आएको छ, स्वीकार्नुहुन्छ त खुरुक्कन स्वीकार राख्नु, स्वीकार्नुहुन्न त त्यो भोलि केटा आउँछ, तपाईँको यहाँ आमा पनि हुनुहुन्छ, भोलि यही ठाउँमा त्यो केटालाई जिम्मा दिएर पठाउनु कि खुरुक्कन स्वीकार्नु, कुरो यति हो भाइ। अरू कसैलाई त्यो दायाँ बायाँ त्यो आरोप प्रत्यारोपहरू लाउँदाखेरि भोलि तपाईँहरूलाई के आधारले आरोप लाउनुहुन्छ त? बकाइदा रेकर्ड छ उनीहरू दुईजना सहमतिमा भागेको भन्ने कुरा।
यही हो मैले भनेको कारणै यही हो, यसले बोलिदिनु सक्नु पर्यो र मलाई यस्तो गरेको भनेर भनिदिनु पर्यो के।
यसले चाहिँ उसले चाहिँ कसरी बोल्न सक्छ त? जुन भएकै नभएको कुरा चाहिँ कसरी बोल्न सक्छ त? भोलि प्रमाणहरू पुर्याउन सक्छ त? बोलेर मात्रै हुन्छ भाइ?
सक्छ होला, त्यही त सक्छ भनेरै त गयो होला जस्तो लाग्छ।
सक्छ भनेर होइन क्या भाइ, उसले त भन्यो गल्ती भयो म गइसकेँ भनेर। अन्त उसले त त्यो यसले मलाई किडन्याप गर्यो, यसले मलाई रेप गर्यो, सक्छ भोलि फेस गर्न सक्छ कानुनमा?
अनि सर अब यसरी छोडेपछि अनि त्यो केटा अबलाई छोड्न अहिले यति बेला यसरी छोडेपछि अब फेरि यही केटासँग जान्छ क्या, यो यही केटासँग जान्छ।
उसले त भनिसक्यो त म जान्छु भनेर भनि त सक्यो, अघिदेखि भनिसक्यो, भन्दैछ त म त्यही केटासँग जान्छु भन्दैछ त। कुरो क्लियर छैन, म त्यो केटासँग जान्छु म बस्दिनँ भनिसक्यो त।
अब तपाईँहरू सानै उमेरमा हेर्नु, यो एउटा घटना सानो उमेरमा बिहे गर्नुको एउटा परिणाम पनि हो। जुन बेला तपाईँहरूले आफ्नो जिन्दगी बुझेको थिएन नि, त्यो बेलामा तपाईँहरूले उयो गर्नुभयो, बिहे गर्नुभयो, होइन? हो कि भन्नु त? अब अहिले ठिक्क बिहे गर्ने उमेर, एकले अर्कालाई बुझ्ने समय भनेको उमेर भनेको अब हो, 21, 22, 20 देखि माथि भएपछि, बुझ्नुभयो नि? अब यो टाइममा उसले आफ्नो जीवनसाथी कुन तरिकाले रोज्ने, उसको त्यो तपाईँको उसको त के अरे तपाईँको श्रीमतीको उसको एउटा त्यो मानसिक विकास अब भयो क्या, बुझ्नुभयो नि? तपाईँको अहिले भयो होला। म्याक्सिमम् यस्तो केसहरू सानै उमेरमा विवाह गरेको कारणले गर्दा यस्ता केसहरू घटेका छन्, बुझ्नुभयो भाइ? मैले कुरा यति हो, म धेरै कुरा गर्दिनँ। बुढी स्वीकार्नुहुन्छ भने फकाएर चुपलाई स्वीकार्नु, बाँकी घरमा जेसुकै मान्छेको घरमा कस्तो कस्तो घटनाहरू घट्छ होइन, सब कुरा सम्हालेर राख्छन् होइन, सबै कुराहरू चाहिँ सम्हालेर राख्ने पनि गरेका छन्। कतिले त बुढी अर्कोसँग चाहिँ रङ्गे हात ओछ्यानमा भेट्दा पनि ल्याएर लु नानीहरू छ, त्यो गल्ती भइहाल्यो, नानीहरू सम्हालेर बस बुढी भनेर स्वीकारेको पनि छ होइन। अब तपाईँलाई म यति भन्छु, तपाईँको बुढी हो, छोराछोरी छ, सम्हालेर बस्नु होइन, नानीहरूलाई सम्हालेर बस्छे भने, आमाहरूसँग बस्छे भने होइन, तपाईँले स्वीकार्ने नस्वीकार्ने तपाईँको हातको कुरा हो। स्वीकारिदिनुहुन्न भने बहिनीको यहाँ दिदीकी को रहेछ, आज उहाँहरूसँग गएर बस्छ, भोलि त्यो केटा आउँछ यही ठाउँमा त्यो केटासँग जान्छ, नभए आज यहाँ आमाहरूसँगै गएर बस्छ। हुँदैन, हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, होइन, हिँड्दैन, होइन हिँड्दैन क्या, होइन यहाँ एकछिन एकछिन, ल ठिक छ, ठिक छ। उहाँको यहाँ को छ आफ्नो मान्छे, को तपाईँको को छ यहाँ? ऊ के अरे होइन, तपाईँ यता सुन्नु न, तपाईँको माइतीहरू कोही छ यहाँ? कोही पनि छैन? उसको माइतीहरू यहाँ को छ तपाईँको, को छ यहाँ? कोही हुनुहुन्न? ओके, एकछिन एकछिन, त्यो ल ठिक छ, त्यो केटालाई होइन। ओके, आज तपाईँ कहाँ बस्नुहुन्छ त? लु
म होटलमा बस्छु।
होटलमा बस्नु हुँदैन। एकछिन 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 एकछिन, के गर्ने त?
यस्तो छ गरौँ सर, उसको यतै बस्छन् अरे, सासु ससुरा दिदी बहिनीहरू यतै छन् अरे, उनीहरूलाई भेला गरेर हामी जिम्मा दिन्छौँ।
होइन होइन, उनीहरूले के आधारले जिम्मा लिन्छ त? अहिले पहिला त्यो केटा आएर स्वयं जिम्मा ल्याउने।
आउँदाखेरि त्यो बेहुलालाई लिएर आउनुपर्छ कि एक्लै आउनुपर्छ त?
ऊ त एक्लै आएको हो, म गल्ती गरेर आयो हो। होइन, यतै छ, कहाँ छ?
भन्नुभयो अघि फोनमा
होइन, तपाईँ भन्नु, तपाईँ भन्नु, तपाईँ एक्लै आएको हो? ल एकछिन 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 एकछिन, तपाईँहरूले एउटा जिम्मेवारी वहन गर्नु। जबसम्म त्यो केटा आउँदैन, उसले भनिसक्यो, जबसम्म तपाईँ त्यो केटा आउँदैन भोलिसम्म यहाँ बस्ने है, उहाँहरूसँग बस्ने, भोलि त्यो केटा आउँछ, छलफल गर्ने। अनि तपाईँहरू कहाँ के चाहिँ गर्नुहुन्छ त नि?
हामी लाँदैनौँ सर। हामी त जिम्मा दिन आएको हौँ।
जिम्मा दिनु आएको होइन, जिम्मा दिएर जानु न त,
अनि सँगै लिएर आउनुपर्छ,
लिएर आएन त, गल्ती गर्ने मान्छेले नि।
हामी उसलाई हामी लाँदैनौँ, किनभने यसले रातिमा जे पनि गर्न सक्छ।
यहाँ सुन्नु,
हामी यसको जिम्मेवारी छैनौँ। यसले के हिसाबमा गएकी थिए होइन, के त्यही हिसाबमा उसले केटा झिकाउँछ। हामी बरु रातभरि बसेर यहाँ बसेर उसको केटा झिकाउनु पर्यो। जाँदैनौँ हामी।
एकछिन एकछिन, होइन यहाँ सुन्नु,
त्यो हेर्नुहोस्,
यता आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यता आउनु, यता आउनु त, यहाँ आउनु, यहाँ आउनु।
यहाँ आउनु,
भन्नुहोस्, भन्नुहोस्।
ल अब लानुहुन्न बुहारीलाई?
हजुर हजुर।
अब के गर्नु त?
अब उहाँ के हिसाबमा जानुभएको
हामी पनि लाँदैनौँ, मिडिया त लाने कुरै भएन।
होइन, उहाँ के हिसाबमा पहिले अनि दुईटा नानी छोडेर गएको थियो?
अब त्यो मान्छे जुन उहाँको को त्यो मान्छे पनि यहाँ आज आउँदैन,
भोलि आइपुग्छ अरे।
झिकाउनु पर्यो। बरु हामी यहाँ 8, 9 बजेसम्म 10 बजेसम्म बस्छौँ।
10 बजीसम्म राति
झिकाउँछ त त्यही कुरा त भोलि आउँछ त।
भोलि यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
कस्तो कुरा गर्नुहुन्छ? हाम्रो यहाँ सर सुन्नुहोस्, उसको आफ्नो मान्छे कान्छी चोक भन्ने ठाउँमा छन्, त्यो केटाको आफ्नो मान्छे। हामीले सबै पत्ता लाएर हामी आएको मान्छे हो।
सुन्नु न, त्यही पनि आजको दिन आउन सक्दिनँ भनिसकेको छ उहाँको मान्छेले। र
कान्छी चोक भनेको त कलकत्ता त होइन होला, इटरी कान्छी चोक त कलकत्ता त होइन होला, यहीँ हो त इटरी कान्छी चोक त
होइन, यहीँ हो कि, तर बा यहाँ छ छैन त्यो हाम्रो एउटा शङ्काको भर मात्रै हो।
यहीँ छ, यहीँ छ। हामी लान्नौँ। यसले सुसाइड गर्यो भने को जिम्मेवारी हुन्छ? हामी उल्टै फस्छौँ।
गर्दैन त्यस्तो,
कसरी गर्दैन?
भन्न यो पहिला जाने मान्छे कसरी गर्नु भन्न सकिन्छ?
सोध्नु त सुसाइड गर्ने गर्दैन।
कसरी मान्छेको मनमा यति पनि पढ्न सकिँदैन।
ओके बहिनी यति भन्नु, बहिनी एकछिन एकछिन
अनि
गर्न सक्दैन भने के ग्यारेन्टी छ?
एकछिन एकछिन, यो ओके सुन्नु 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 है
तपाईँहरू ग्यारेन्टी लिन सक्नुहुन्छ? तपाईँहरू सक्नुहुन्छ? ठिकै छ, हामी लैजाउँला।
एकछिन, होइन सुन्नु न, अब कुरा आयो, यही कुरा आयो बहिनी, त्यो केटालाई झिकाइन्जेलसम्म यहाँ आमासँग बस्ने एकछिन न,
बर्तनको तन्किँदी सुसाइड गर्ने को ग्यारेन्टी लिन्छ? हुँदैन, आमासँग हुँदैन।
एकछिन यहाँ अहिले झिकाउनु पर्यो अहिले।
होइन ए तपाईँ अहिले हग्नु त यहाँ कस्तो कुरा गर्नुहुन्छ हौ यार,
झिकाउनु त परेन, उयो एक्लै आएको छैन कि,
ए जो भने नि
बुहारी हाल्छ त्यसो
एक्लै चाहिँ आएको छैन।
होइन कुरा सुन्नु न, उसले
कान्ति चोकमा आफ्नो मान्छे हेर्नुहोस्, सबै हामीलाई थाहा छ कान्ति चोकमा यसको कहाँ छ के छ, हामीलाई लोकेसन हामीलाई सबै कुरा थाहा छ।
एकछिन एकछिन ल त्यो केटालाई भन्ने मलाई यहाँ स्वीकारेन, मलाई यहाँ स्वीकारेन, लिनु आइज भन्नु,
हेर्नुहोस्, यहाँ बोलाउनु, फोन लाउनु, फोन लाउनु,
ल फोन गर्नु,
फोन लाउनु, फोन लाउनु।
फोन गर्नु, फोन गर्नु त,
हेर्नुहोस्,
बस्नु तपाईँ त्यहाँ।
ल फोन गर्नु, यो राख्नु, यो राख्नु, ल यसरी यहाँ फोन गर्छ, यहाँ बोल्नु एकछिन
यो बोल्नु को धीरेन छ, को बोल्ने? उता उता गएर बोल्नु। ऊ काकालाई बोल्न दिनु नि।
एकछिन यहाँ सुन्न दिनु है, अब सुन्नु है सबैले सुन्नु, यहाँ एकछिन खै ल्याउनु त, ठुलो बनाऊ,
होला। तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध।
उपलब्ध हुन सकेन भन्दै थिएँ, अघि डाँडामा आएर बोलेको भन्थ्यो, म तल गएँ भन्दै थिएँ। एकछिन
ए सर, म उता गएर बोल्दाखेरि म डाँडामा आएर बोलेको भनेर मैले फोन फ्लाइटमा राख्दा पनि स्विच अफ हुन्छ। हेर्नुहोस् है,
माफ गर्नुहोला।
उपलब्ध हुनु र स्विच अफ हुनुमा फरक छ क्या
सिस्टर तिर्खा लाग्यो, म पानी ल्याउँछु खै। ल
है। ओके, रिता थताल भनेको चाहिँ को को दिदी?
दिदी, उसको दिदी हो।
उसको दिदी हो। एकछिन यो लक खोल्नु त, त्यो रिता थतालले जिम्मा लिएर लग्यो भने पनि
ऊ दिदीले कसरी लानुहुन्छ त?
तपाईँ त बस्नुहुन्छ नि त
किन नलिआयो त? लिएर आउनु पर्छ नि त लानेलाई।
यहाँ लाउनुहोस् न।
लिएर आउनु
लाने मान्छे ल्याउनु पर्छ जोडी।
एकछिन
टिका टालो सबै गरिसकेको अरे लगिहाल्छ।
कसले भनेको टिकट टालो गरेको?
टिका टालो गर्नेवाला थियो हो उनीहरूको।
के तपाईँलाई
अनि यता भिडियोमा अर्काको बुढी देख्ने बित्तिकै अनि यता भएको आपत परेको।
एनसेल
तिमीलाई ढाँटेकी थियौ।
अनि अघि केटाले त सुरु सरासर भन्यो त, त्यो केटाले त कन्ने केटी भनेर लगेको।
बिचरा अनि त्यो केटा पनि त पढ्ने केटै होला।
हेलो के भयो फोन? हेलो एकछिन रिताजी हो
हजुर
त्यो कृष्ण के भयो, कृष्ण थताल भनेको चाहिँ तपाईँको भाइ होइन?
हजुर
तपाईँको भाइले बुहारी ल्याएको हो नि,
हजुर
अब त्यो बुहारी चाहिँ अर्काको बुढी परेछ होइन?
हजुर।
अब यता उहाँको परिवारहरूले नस्वीकार्ने भयो, केटालाई जिम्मा लाउने कुरा आयो। अब त्यो केटासँग चाहिँ यता अब उसले चाहिँ अब नयाँ बेहुली लानुपर्ने अवस्था आयो।
अब के गर्नु पर्यो त भाइ, हामीलाई थाहा पनि थिएन।
केही गर्नु परेन, तपाईँको अब बुहारी लिएर जानुपर्ने अवस्था आयो, यता जिम्मा नलिने कुरा आयो नि त।
अनि म आउनु पर्ने भयो?
तपाईँ आउनु, तपाईँ आएर अब वर्षक तपाईँ आउनु, भाइ पनि आउनु, अनि आएर जिम्मा लिएर जानु।
अब भाइ त छैन अनि।
कहाँ छ?
झिकाउनु पर्यो भाइ, नलिकन त हामी बुहारी जिम्मा लाउनु त।
एकछिन न, एकछिन न, एकछिन न, कहाँ छ भाइ चाहिँ?
अनि भाइ त बुहारीलाई नै थाहा होला नि कहाँ छ के छ, मलाई के थाहा हुन्छ र म त।
होइन म माथि खोटाङमा छु भन्थ्यो, अघि डाँडामा आएर कुरा गरेको भन्थ्यो, न तल गएर
त्यही त खोटाङमा छ, अनि खोटाङमा अब अहिले नै आइपुग्दैन।
हो होइन। भोलि त भोलि पर्सिसम्म त आइपुग्छ होला होइन? भोलि र पर्सिसम्म आइन्जेलसम्म तपाईँले जिम्मा लिएर राख्न सक्नुहुन्छ कि नै?
हजुर। अब तपाईँहरूले लिनु नै सक्नु भने लिने, अब बुहारीले के भन्नु।
सब हामीले होइन, मिडियाले होइन, उहाँको परिवारले दिँदैछ क्या।
हुन्छ, अब के गर्नु नगर्ने गरेर काम गरेर अब बिगारिहालेँ, अब के गर्नु, अब लिनै पऱ्यो नि, अब लिन्न भने आयो।
अब यस्तो हो, अब गल्ती न तपाईँको भाइको हो होइन, गल्ती यो बहिनीकै म देख्छु। किनभने एउटा विवाहित महिला भएर म कन्ने केटी हुँ भन्दै अर्काको छोरा फसाउनु त गलत त गलत हो होइन।
केटी आउनु त केटी।
हजुर
तपाईँको भाइले क्लियर भनिदिइसक्यो अघि, उनीहरू अब हुन नसकेको जार जार पनि अब हुनु आँट्यो, अब उनीहरू पनि कुरा गर्यो होइन, दुईजना नि कुराकानी गरिसकेको अघि मैले तपाईँहरू आउनुभन्दा अघि धेरै कुरा भइसकेको हो।
हजुर
अनि त्यतिखेरै भनिसक्यो, यो बहिनीको बुढा मलेसियामा रहेछ, उसले भन्यो यदि गएकै हो भने म स्वीकार्दिनँ भन्यो।
हजुर
यता रिताले पनि सिधै भन्यो मलाई त्यो ढाँट्ने कुरा आउँदैन, म गएकै हो भन्यो, बुझ्नुभयो?
हजुर
र लु अब उहाँको परिवारमा यहाँ कोही जिम्मा लिने मान्छे भएन, सबैजना उहाँको श्रीमानको चाहिँ फुपू आमाहरू सासूहरू आउनु भएको रहेछ। यदि नानी पनि रहेछ, तपाईँको भाइ नआइन्जेलसम्म यो रिता बहिनीलाई तपाईँले लगेर संरक्षण गरिदिनु पर्यो होइन। तपाईँ यो ठ्याक्कै इटरीको साकेला नाच्ने ठाउँ छ, एउटा चौरी छ होइन, साथी पेट्रोल पम्पदेखि पश्चिम है, ए पूर्व, नभए यता यो इटरीको मिलन चोकदेखि सिधै ओह्रालो आउँदा पनि हुन्छ होइन। लु यहाँ आउनुहोस्। अनि तपाईँको अब बुहारी नै भनौँ न होइन, नयाँ बुहारी, यता त अब उनीहरूको त उहाँहरूको पुरानो बुहारी, तपाईँहरूको नयाँ बुहारी होइन, छोरी बुहारी।
छोरी बुहारी
अब सबैजनाले यहाँनिर चाहिँ जिम्मा लाउने कुरा आएको छ, लु आउनु होला है।
छोरी बनाएर बिहा गरेर यसो खानासाना लगाएर पठाइदिउँ भनेको,
मेरो मिडियाको नदेखाइदिने म त आउँदिनँ पो नभए त।
होइन, मिडियामा देखिने नदेखिने कुरा त्यो अलग हो, तपाईँ आउनु, छलफल कुरा आउनु न, त्यो तपाईँले मिडियामा देखाउनु पर्छ, यो गर्नुपर्छ भन्ने नै होइन, होइन होइन नि।
बेहुलै आएन। मिडियामा नदेख्ने मान्छेले अर्काको बुढी लगेर हुन्छ।
अर्काको बुढी लगेको अघि नै मैले भनिनँ, अर्काको बुढी भइदिएको भए, यहाँ सुन्नु न, अर्काको बुढी, यहाँ सुन्नु न, अर्काको बुढी छोराछोरी थाहा छ भन्दा भन्दै लगेको भए यो कुरा आउँदैन थियो क्या।
बुढी लाने अर्कै हो, उहाँ चाहिँ उसको दिदी चाहिँ हो क्या, बिचरा त्यो दिदीलाई के
उनीहरू विदेशमा थिएछ।
अनि अब हामीलाई पनि थाहा हुनु पर्यो नि त बुहारीले अब म बिहा गरेको होइन भनेर कन्या देखाएर अनि अहिले।
एकछिन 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 न, हो त मैले त बुझेँ त, अब के उसको गल्ती भयो भने उसलाई कुट्नु पिट्नु अब उनीहरूको 2 महिना अगाडिदेखि चाहिँ कुरा हुँदाखेरि म कन्या केटी हो भनेर तपाईँको भाइ चाहिँ बे नै एकछिन न, बे नै गर्छु भनेर बिचरा विदेशबाट आएको केटो हो।
होइन, कन्ने केटी नै हो, दुई दुईवटा छोराछोरीकी आमा हो। भाइ म पनि खाने पानी।
अहिले चाहिँ उसले चाहिँ अब लु मैले चाहिँ बे गर्ने भए टिका टालो भनेर गाउँमा लगेछ, यता अर्काको बुढी भन्ने थाहा भएछ। यदि उनीहरूको गल्ती भए गाउँमा लान्थ्यो, कहाँ होटलतिर बस्थ्यो होला नि होइन। हो कुरो यो हो क्या, क्लियर बुझ्नु है तपाईँहरूले कुरा यस्तो हो। यदि त्यो केटाले पनि देखेको जानेको अर्काको बुढी भन्ने कुरा थाहा भएको भए नि त्यो केटालाई नि भन्थ्यौँ होला क्या हामी। उसले क्लियर भनिसक्यो है। ल ल ल बहिनी तपाईँ अलि चाँडै गरेर आइदिनु होला होइन। अनि तपाईँ अब त्यो के अरे टिकाराम माथिबाट आइन्जेल नाइन्जेलसम्म त्यहाँ बस्ने, तपाईँ आएपछि हामीलाई फोन गर्नु है। ल ल बहिनी, ल आउनु, यहाँ आउनु, ल ल आउनु है। ल ल ल कुरो अघि कुरो यस्तो हो, कुरो क्लियर हो।
कुरा सबै थोक मिलाएर यो केटी यहाँ यसलाई मात्र पठाएको, यसलाई मात्रै मिडियामा देखोस् भनेर पठाएको होला, हेर्नु होइन।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ माथि आउनु, यहाँ आउनु।
त्यो बेहुलो त यहाँ देखिन नमानेको हो क्या।
तपाईँलाई म एकछिन एकछिन तपाईँलाई म एउटा कुरा भन्छु। तपाईँ बिहे गरेको कि कन्या केटी हो?
म बिहे गरेको।
तपाईँ कन्या केटी हुँ भनेर अर्काको छोरा फसाउनु सक्नुहुन्छ?
सकिँदैन त, सकिँदैन।
सक्नुहुन्न नि। अब गल्ती कसको आयो यहाँ?
त्यो त यस्तो पनि हुन्छ सर, कस्तो हुन्छ भने गल्ती त उसको आयो।
एकछिन न सुन्नु न, गल्ती कसको आयो? उसको आयो नि।
हजुर
उसको गल्ती हुँदैमा उनीहरूले त होइन अझै धेरै केसहरू पनि गर्न सक्थ्यो, तर यहाँ सुन्नु, उसले गल्ती गर्यो होइन, अनि सजाय त उसलाई दिने।
हजुर यस्तो सजाय उसलाई दिने, तर 2 दिन बोलेको होइन, 15 दिन बोलेर यो हिँडेको त होइन। हेर्नु 2 महिना बोल्यो, बालाखाको आवाज त सुनिन्छ होला नि त, मम्मी भनेको सुनिन्छ होला, हरेक कुरा सुनिन्छ होला नि।
2 महिना भएछ बोलेको।
एउटा नानी होइन त, दुई दुईवटा नानी छ नि त।
एउटा कुरा भनौँ, महिलाले चाह्यो भने नि पृथ्वी पल्टिन्छ क्या, बुझ्नु भएन? उसले कन्या केटी भनिदियो नि, सक्यो क्या, होइन?
अनि उसले त एउटाको नानीको आमा भनेको अरे त नि।
एउटाको नानीको आमा भन्यो, दुईवटा पछि तब
होइन, त्यो केटा भोइस रेकर्डमा छ।
एउटाको
के अरे तिम्रो हामीलाई यहाँ छ नि त, खोइ ल्याउनु त। के अरे तिम्रो बुढोले हामीलाई पक्रिन त खोज्नु त आउँदैन भनेको छ, खोइ के गर्छ?
आउनु मिडिया लाउँछ कि लाउँदैन भनेर
ल अब ल ल ठिक छ।
हेर्नु सर, यहाँ हेर्नु, यहाँ बुढा त्यसलाई पनि थाहा छ।
अब कुरा एकछिन एकछिन यो कुरा होइन, ओके। अब उसले चाहिँ ल थापै थापै पनि लग्यो रे, एकछिन न,
अहिले अब कन्या केटी भनेर ऊ पनि म कन्या केटी मैले भनेको भनेर ऊ पनि दाखिल हुने, ऊ केटा पनि दाखिल हुँदाखेरि हुँदैन नि सर।
एकछिन सुन्नु न, ल ठिकै छ, सुन्नु न, थाहा पायो रे, थापै थापै लग्यो रे। अब लगिसकेपछि गल्ती त भयो यिनीहरूको, अब यिनीहरूको के गर्ने,
गल्ती भयो। अब यिनीहरूको त के गर्नु, अब यिनीहरूको त के गर्नु? अब
के गर्ने लु भन्नु, के गर्ने, के गर्ने?
अब हामी नस्वीकार्ने, भाइले स्वीकार्छ भने स्वीकार्छ, हामी
भाइले नस्वीकार्ने अरे,
भाइले कस्तो स्वीकार्छ हौ, के बोल्नुहुन्छ? भाइले कसरी स्वीकार्छ?
त्यही त उसले स्वीकार्छ भने
अब गर्ने लु,
थुकेको थुक चाटिन्छ, चाटिँदैन नि त, गनाउँछ नि त हामीलाई।
ल अब के गर्ने लु भन्नु तपाईँहरू, ल के भन्ने, नस्वीकार्ने न,
हामी त स्वीकार्दैनौँ।
त्यो केटा झिकाउनु पर्यो,
केटा झिकाउने हामी जिम्मा दिने, खाजा साजा लाएर बिहा गरेर पठाइदिने।
केटा होइन, सुन्नु न, ए भगवान,
बिहे गरेर पठाइदिने।
बुहारी the sir, बुहारी द छोरी बनाएर हामी पठाइदिने, दुईजना जोडी मिलाएर।
सुन्नु न, सुन्नु न, यो पनि ठिकै हो कुरो, ठिकै हो।
हजुर
केटो खोटाङमा छ, केटा नाइन्जेलसम्म उहाँको दिदी आएर राख्ने भयो कि त मैले सुरुमै भनेको केटा भोलि र पर्सिसम्ममा आइपुग्छ, तपाईँहरू राख्नु भनेको, तपाईँहरू राख्दिनु भन्नुभयो, सक्दिनु भन्नुभयो, ठिकै छ।
हजुर, हामी राख्न सक्दैनौँ सर।
त्यही केटाको दिदी आउँदैछ, केटा आउँछ त्यो केटाको घरमा दिदीकोमा भोलि अथवा पर्सि फेरि त्यो केटासँग हामी छलफल गरौँ भनेको तपाईँहरूलाई मैले।
हजुर,
केही छ यसमा? पर्सि बरु खदा मलाई लाएर पठाइदिनु नि त। आजै के तपाईँ अहिले त्यो काठमाडौँदेखि आइपुग्न सक्नुहुन्छ?
कस्तो कुरा गर्नु?
तर होइन सर, यो आज यिनीहरूले यतिकैमा झेसमिस हुन्छ, यही मात्रै मिडियामा आउँछ।
ए भगवान्,
म कन्ने केटा हुँ, अर्काकी बुढी दुईटाकी आमा माउ बिहा गरेको रहेछु, किन आउनु मिडियामा, मेरो लाज हुन्छ, मेरो आफ्ना आफ्ना बेइज्जत हुन्छ भनेर आउन नखोजेको हो क्या सर।
त्यो नगर्नु। भोलि यही बुहारी त्यो ठाउँमा गएपछि फल्नाको बुढी हो भन्ने थाहा भएन, अस्ति नै थाहा पाइसक्यो त होइन?
त्यो त सर होइन, त्यो त भन्नु मात्र हो कि त्यो केटाले त्यही गरेको नै हो। हेर्नु, यसले प्लान गरेर एक केटालाई उहाँ पठाएको हो, किनभने तँलाई कुटेर मार्छन्, तँलाई खोज्छन् भनेर यसले प्लान गरेको हो। थाहा हुँदैन मान्छेको
अनि आफूले माया गरेको मान्छेले लुकाउँदैन त,
कसरी चाहिँ लुकायो हो। त्यसै माया गरेको मान्छेले लुकाउँछ भने हामी सुरक्षित जिम्मा दिएर पठाउँछौँ। अहिले बोलाउनु पर्यो त, हामीले बारम्बार किन दुःख दिनु पर्यो त?
तपाईँहरूलाई ढाँटेको एक्लै आउन सक्दै सक्दैन।
कस्तो कुरा गर्नुहुन्छ अहिले? हेर्नु त, उसलाई गिल्टी फिलै छैन त।
उसलाई गिल्टी फिलै छैन, ऊ त्यो केटासँग खुसी चाहन्छ क्या।
त्यही भएर त मैले अहिले निकालिदिनु, अहिले हामीहरूले निकालिदिनु हो त।
हो होइन होइन, यहाँ आउनु ल, यहाँ आउनु, यता आउनु न, आउनु। अनि नभए नबोल्नु ल, उता बाहिरबाट नबोल्नु ल। भन्नु तपाईँहरू के गर्ने त ल?
हामी त जिम्मा दिने, केटाले जिम्मा दिने भन्ने
जिम्मा दिने न, केटी आउँदैछ त, उसको केटाको दिदी, म केटाको दिदी भनेर आउँदैछ त।
केटाको दिदीलाई दिनौँ हामी जिम्मा, केटाको दिदीलाई दिनौँ, जेसुकै गर्नु, उसलाई केटा बोलाउनु त।
लु भोलिसम्म राख्नु नि त उहाँलाई,
उसले कहाँ बस्छ बसोस्, केटा झिकाउनु हामीलाई
त्यो कुरा हुँदैन क्या। तपाईँ त्यो तपाईँहरूकै मात्रै त्यो उयो नभन्नु क्या, तपाईँहरू बुझ्दिनु कि उसलाई भोलिसम्म राख्नु, केटा आउँछ भनेको छु यो होइन?
त्यस्तो चाहिँ हुँदैन सर।
किन राख्नु नराख्नु?
तपाईँहरू पनि नराख्ने, अनि
तपाईँहरू नराख्ने क्या? यो बहिनीलाई पठाइदिनु न त, पठाइदिनु न त, पठाइदिनु, भोलि पर्सि पठाइदिनु न त,
हामी त एकदम बिहे गरेर पठाइदिने सर, एकदम बिहे गरेर पठाइदिने एकदम।
स्वागत गरेर पठाइदिने हामी सर।
पर्सि पठाइदिनु न त। त्यो केटा आउँछ भोलि होइन, अनि भोलि यही छलफल गरौँ, पठाइदिनु न त।
त्यो त हो कि
त्यो हामीले के त्यो बहिनीलाई, उहाँको त्यो केटाको दिदीलाई सधैँको लागि जिम्मा दिनु खोजेको हो र? त्यो उसको भाइ झिका भनेर चाहिँ उसलाई जिम्मा दिनु खोजेको होइन? हो, त्यसको लागि जिम्मा दिनु खोजेको होइन त?
यसलाई त मिडियामा ल्याएर यति थप्पड हान्नु चाहिँ पर्छ यहाँ।
ए तपाईँले त्यो कुरा नगर्नु न, त्यस्तो कुरै नगर्नु न तपाईँ, होइन न।
होइन सर, अर्काको यसले यहाँ सुन्नु न, त्यसको यहाँ मेसेन्जरमा हेर्नु न, तेरो बुढा हामीलाई खोज्दै त आउँदैन भनेर यहाँ तपाईँ सुन्नुहुन्छ, म निकाल्छु।
यहाँ त्यो भयो त, अब त्यो उनीहरूको गल्ती भयो त,
त्यसले बिहा गरेको थाहा पाइ थाहा पाइ लगेको हो नि त।
ल थाहा पाएरै लग्यो अरे, लग्यो त।
थाहा पाएर लगिसकेपछि सर अनि
अब लगेर त अब
अनि त्यसलाई अर्काको बुढी लगेपछि
आफै लुक्न पाइन्छ त?
उसले ऊ जिम्मा लिन आउँछ त, मैले भने
लुक्न अहिले आउनु पर्यो नि त हामीलाई चाहिँ,
अहिले बुढी
अहिले कहाँ हुन्छ त?
बुढीसँगै आउनु पर्दैन थियो।
मान्छे बोटो लिएर ऊ चाहिँ नआउने भनेपछि त यो गल्ती होइन।
झिका
जिताएको त भोलि आउँछु भनिरहेको छ त, के तपाईँ?
किन के खान हामीलाई अहिले बोलाइस् त, नचाहिँदो
तिमीले चाहिँ किन नलिएको त? बिचमा हाम्रो के तिमीहरूले भाडातिर यहाँ हामी जान
होइन होइन होइन, यहाँ सुन्नु एकछिन एकछिन,
भाडा कुरा
आउने
यहाँ सुन्नु, यहाँ सुन्नु एकछिन एकछिन, यहाँ सुन्नु
नगर्नु न।
हो त नि, भाडा बिना हुन्छ?
कि तपाईँले राख्नु, तपाईँको घरमा राख्नु।
राख्न त सर, ए सुन्नु, यता सुन्नु है, यसलाई सुसाइड गरेर तलमाथि गयो तपाईँ जिम्मेवारी हुन्छ?
तपाईँ कसैको ज्यानको जिम्मा कसैले लिन्छ?
हो, त्यही भनाइ हो क्या हाम्रो
कसैले लिँदैन।
होइन,
पनि, हो
हो, कुरो त्यही हो।
कमसेकम यत्रो बाटो
हाम्रो पनि त्यही भनाइ हो।
जो मर्छ, एकछिन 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 एकछिन, मेरो
त्यसले भर्खर बिहा गरेको बुढी।
हिँड्ने मान्छे
कुरा सुन्नु है, मेरो कुरा सुन्नु। कसैले कसैको ज्यानको जिम्मा लिँदैन, जो मर्छ त सक्यो, के कसैले त्यतिखेर सल्लाह हुन्छ, बुझ्नुभयो?
हो सक्यो
अहिले तपाईँले ला जिम्मा भन्दैमा हुन्छ?
हुँदैन, हुँदैन।
हुँदैन नि। कसैले कसैको बुढी कसैले जिम्मा दिनु मिल्छ? मिल्दैन नि। कानुनले पनि मिल्दैन, हामीले पनि मिल्दैन। यति कुरा बुझ्नु है तपाईँहरूले। उनीहरू आफ्नो राजी खुसीले अलगिन्छ भने त्यो आफ्नो ठाउँमा छ। तपाईँको बुहारी हो, म राख्दिनँ भन्नु पाइन्छ? पाउँदैन। ऊ बस्छ भने नि बस्छ, बुझ्नु भएन? ऊ बस्दैन भने बस्दैन। एउटा एकछिन एकछिन, तपाईँहरू सबैजना महिला दिदीबहिनीहरू हो। एउटा महिला, एउटा नारी, म आफ्नो खुसीले, आफ्नो स्वेच्छाले, आफ्नो स्वतन्त्र विचारले म एक्लै बस्छु अथवा म श्रीमानसँग छुटेर कहीँ गएर एक्लै बस्छु भन्छ भने पाउँछ, बुझ्नुभयो नि?
पाउँछ त्यो त सर, पाउँछ पाउँछ त।
पाउँछ। हो, कुरो त्यो आयो यहाँ। उसले चाहे बिहे गरोस् चाहे एक्लै बसोस्, होइन, त्यो उसको कुरा हो। तपाईँ हामीले कसैको जिन्दगीमा हस्तक्षेप गर्ने कुरा आउँदैन है, बुझ्नु भएन? हो, अब उसको दिदी आउँछ, दिदी आइन्जेलसम्म त्यहाँ बस्छ, होइन? त्यो केटा भोलि आउँछ भनेको छ, होइन? अघि मैले कुरा गरिसकेको छु। भोलि अथवा पर्सि तपाईँहरू जिम्मा दिने के गर्ने त्यही कुरा हुन्छ, होइन? तपाईँहरूको डिभोर्स गर्नु पऱ्यो भने अब कहानी लामो छ। कहाँ पुग्नु पऱ्यो? खोटाङ जिल्ला, त्यहाँ पुग्नु पऱ्यो। त्यहाँ पुगेर त्यहाँ जिल्ला अदालतमा गएर कागजपत्र गरेपछि मात्रै तपाईँहरूको फाइनल कुरा हुन्छ, बुझ्नुभयो? पर्सि हामी यही एउटा मौखिक रूपमा एउटा भिडियो त्यो पारदर्शी तरिकाले तपाईँहरूले कसरी जिम्मा दिने त्यो तपाईँहरूको आफ्नो ठाउँमा छ। कानुनी रूपमा तपाईँहरूले काम गर्नु पऱ्यो भने माथि जानुपर्छ अदालत। सुरुमा बहिनीले मुद्दा दायर गर्छ, पछि मुद्दा थप्नलाई तपाईँको छोरा विदेशबाट आउनुपर्छ, बुझ्नुभयो नि? नभए तपाईँको छोरा विदेशबाट आउँदैन, उसले तिनचोटि मुद्दा चाहिँ थप्यो भने पनि क्लियर एकलौटी डिभोर्स पनि हुन्छ, छोरी मान्छेले त्यो पनि पाउँछ, बुझ्नुभयो नि? हो, अब कुरा त्यहाँ टुङ्गिने होइन?
त्यही छोरी मान्छेले जे पनि पाउँछ हक भनेर त यस्तो भइरहेको छ सर। अनि
तपाईँ त छोरी मान्छे हो त, हो, कुरो यतिमा टुङ्ग्यौँ है, अब भयो, कुरो यति टुङ्ग्यौँ, बुझ्नुभयो?
के के बिहेहरू त गएको त सबै
खर्च के के गर्ने कसो गर्ने त्यो होइन, त्यो यहाँ होइन, त्यो यहाँ होइन क्या, त्यो यहाँ होइन, त्यो कहाँ बिगो तिराउने,
मिल्नुहुन्छ भने मिलाइदिने हो, मिल्दैन भने
आफ्नो आफ्नो बाटो जाने कुरो सकियो क्या है। कहाँ बिगो के कसो माथि जाने।
भन्दैछ सर मेरो पैसा यति यति दिएको छु चलाएको छ, अब उसको त नाता उता सकियो होइन, मेरो पनि चाहिन्छ मलाई भन्दैछ त्यसले होइन।
एउटा कुरा म क्लियर भन्छु, है। एकछिन बहिनी, एकछिन नबोल, एकछिन नबोल, म क्लियर भन्छु ल। कुनै पनि महिलाले, म भनिहालेँ है, विदेशमा छ श्रीमान, यता घर जग्गा बेचेर फाँडी भएको छ कति कति केसहरू, त्यो श्रीमानले पछि फर्काउनु सक्यो? किन सकेन त? त्यो कानुनमा छैन क्या। तपाईँहरू कुरा बुझ्नुभयो नि, उसले दुई चार पैसा लिएर गयो नि, एकछिन चुप लाग्नु न है। कानुनी हिसाबमा यो जानु, हामीले यस्तो केसहरू धेरै देख्यौँ होइन, घर जग्गा बेचेर पनि हिँडेको देख्यौँ हामीले होइन। पछि बुढाले मलाई बुढी चाहिएन, मेरो चाहिँ सम्पत्तिहरू फिर्ता चाहियो भनेर त रुन्छ नि, रुनु त होइन। कानुनले किन लगिस् फिर्ता गर पनि भनेको छैन क्या, त्यो भन्न पनि नमिल्ने रहेछ, हामीले त्यो बुझ्यो होइन। हो कुरो क्लियर हो। उसले त्यो दुई चार पैसा के आयो त्यो होइन, म त्यो कानुनको कुराहरू म तपाईँहरूसँग यो गर्न चाहन्न थिएँ। बस यति हो कि मिल्नुहोस् कि चाहे छुट्नुहोस्, त्यो लेनदेनको विषय कहाँ हो, छलफल गर्ने ठाउँ छ, निकाय छ, त्यहाँ गर्नुहोस्। हामीले तपाईँको मान्छे भेट गराइदिउँ। यहाँ हामीसँग बस त्यति नै हो, एउटा समाज बसे जस्तो, एउटा गाउँ समाज बसे जस्तो छलफल गरेको मात्रै हो, अरू केही होइन, बुझ्नुभयो? अब खास काम भन्ने कुरा तपाईँहरूको जिल्ला अदालतदेखि लिएर माथि काम गर्ने है। अब त्यो केटा भोलि आउँछ, यो अदालतमा पनि केटासँगै आउँछ माथि होइन, तपाईँको भाइ तपाईँको छोरो पनि उताबाट आउँछ, अनि डिभोर्स गर्ने, के गर्ने, कसो गर्ने, बच्चा कोसँग राख्ने, के राख्ने। यदि यो बच्चा आमासँग बस्नु चाहन्छु भन्यो भने उसको ठाउँमा त्यो अधिकार पनि पायो होइन, हामी त्यतिसम्म पनि नजाउँ होइन। कसो गर्ने अबको कुरामा आउँछ, बुझ्नुभयो है। अब त्यो बहिनी आउँछ, त्यो के अरे त्यो रिता, रिताको घरमा बस्छ है आएपछि। ल कुरा यति नै हो।